स्वास्थ्यको लागि पोखरा सफल म्याराथन। ल, हामी अहिले यो फिनिसिङ पोइन्टमा है। भन नि, थाहा होला नि के गर्न आउनु भएको भन्ने कुरा त। फिनिसिङ पोइन्ट सफल म्याराथन।
टोयलेट जान आएको।
के रे?
टोयलेट जान आएको।
विष्णु दिदीले मार्ला क्या अहिले टोयलेट जान आएको भनेर।
आएँ है।
भाउजू नि आउनुभयो ल।
नमस्कार।
ल, गुड मर्निङ भाउजू।
हजुर, नमस्कार।
छेज्यालो धोकरे।
आशीर्वाद। विष्णु दिदीले कि 5:45 बजे आइपुग्ने भन्नुभयो है। अनि 5:45 बजे ठ्याक्क आइपुगेँ के पार्कल्यान्डमा। अनि हेरेछु हेरेछु, एउटा स्कुटर अर्को स्कुटर आइरहेछ, लास्टमा चाहिँ 7 बजे त
तयारी भइरहेछ। सफल म्याराथन।
भनेर रिसाइगयो है। अनि ड्राइभर भागेको।
बाराई घाटमा।
के थाहा मलाई हजुरलाई भनेको भनेर। लास्टमा त गोमानी वहीँ छ, ल जा भनेपछि अनि बल्ल हिँडेको नि। अनि मोबाइल त जिरो ब्यालेन्स। अनि फेरि यहाँ नेट छैन, के अरे उस गरौँ भने ब्यालेन्स हालौँ भने त्यही भएर रिचार्ज गर्दा।
घरबाटै ल्याउनु पर्ने रहेछ डोरी भन्नु।
हो त्यही हो, त्यसरी दिनभरि त्यसरी उभिनु के।
म यसरी बसौँ। यसरी त भएन त, यसरी बस्नु पऱ्यो नि, यस्तो।
ल ल, बस्नु, कसरी बस्ने हो बस्नु तर।
म चाहिँ यसरी बस्छु है।
ओ, दुईजना त्यसरी दिनभरि बस्ने?
दिनभरि बस्छु म।
ल ल ल। विष्णु दिदीले।
ड्युटी गर्नु पऱ्यो।
होइन, यो त यस्तो पिलो भयो नि हुन्छ कि।
डोरी नभएको अरू केले झुन्डाउनु त है।
म खोजेर ल्याइदिउँ डोरी, कता गएर ल्याइदिउँ?
अनि सचिवालयमा हुन्छ होला नि।
ऊ यो, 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 यो।
सचिवालयमा हुन्छ होला नि कि कहाँ हुन्छ?
पाइन्छ नि, अहिले ल्याउला नि गोराको।
त्यही दुईजना समाटेर बस्नु अब। अब डोरी कहाँ पाउँछ भन्नु तपाईँलाई मैले, ल भन्नु त। त्यो बलियो हो? बलियो भयो भन्नु। यो हाम्रो मेडिकल टिम अझै हाम्रो एउटा मेन त हाम्रो आउँदै आउँदै हुनुहुन्छ होइन?
हाम्रो बोस आउँदै।
बोस, हाम्रो बोस आउँदै हुनुहुन्छ। बोस आउनु नआउनु भएर हामीले धेरै धेरै दुःख पाएछौँ।
हामी यहाँ बिचल्लीमा छौँ।
बिचल्लीमा छौँ, के गर्नु?
कता जाम भएको
ओ। के गरेको भन्नु?
हात काट।
होइन, के अरेको यिनीहरू रसी तान्ने है क्या हो? ल, आजको विनर यो दुईजनामा को हुन्छ है? अहिले म कफी दिन्छु।
भयो कि सकेन?
खै?
बलियो रहेछ ल।
यही यसो गरिदिउँ कि चिरेर।
पावरफुल आयो ल, पावरफुल मान्छे।
न यो समात ल।
यता छ, यता।
यसरी कि यसरी?
ल, ल, यहाँ। कसले सक्ने? हेर्नु त। अनि बलियो।
बो हात काट्ला भाइ।
यति नै पर्यटकीय नगरी पोखरालाई पनि खेलकुदको विश्व मानचित्रमा स्थापित गराई खेलकुद, पर्यटन, स्पोर्ट्स टुरिज्म प्रवर्धन गर्न र वर्षको एक दिन यस प्रतियोगितालाई सहरकै उत्सवको रूपमा बनाई म्याराथन प्रतियोगिताको आयोजना हुँदै आज हामी सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2026मा छौँ। यति बेला हामी बाराहीघाट ग्राउन्डबाट यहाँहरूलाई लिइरहँदाखेरि हाम्रो खेलाडी रनर्सहरू एनर्जीका साथमा, इन्थुजियाजमका साथमा बाराहीघाटमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँलाई फेरि पनि हार्दिक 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 बधाई छ।
ल, ल, ल।
होइन, अहिले 12 होइन क्या, अहिले आएर
ल, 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 ल।
14 मध्येमा सातवटा क्याटेगोरी थप गरी 21वटा क्याटेगोरीहरूमा प्रतिस्पर्धा गराउँदैछ। यति बेला हामी देखिरहेका छौँ हाम्रो
त्यो बोर्डकै हो, बोर्डर। अनि हामी कफी खानु गइदियो।
हिँड्दै गरेपछि
मेडिकल पर्सन।
रेडी पोजिसनमा हो त। धन्यवाद भाउजू। कसको बर्थडे फेरि?
निकाल्ने तरिका।
धेरै हाम्रो अन्तर्राष्ट्रिय स्तरबाट पाल्नुभएका हाम्रा विदेशी पाहुनाहरू, विदेशी धावकहरूको पनि मुहार देखिरहेको छु। कस्तो लागिरहेको छ अनुभव?
पक्कै पनि शैलदास, मैले अघि नैबाट कुरा गरिरहेको छु। पोखरा एउटा पर्यटकीय राजधानी भए पश्चात पनि यो मुख्य प्रायोजक सफल दूत रहेको छ र यो नेपाल भूतपूर्व खेलाडी मञ्चलाई चाहिँ एकदमै तारिफ योग्य काम रहेको छ।
नमस्ते है, नमस्ते।
20औं संस्करणमा आइपुग्दा यो निरन्तरता आइरहँदा जुन हिसाबमा खेलाडी मञ्चले मेहनत पनि गरिरहेको छ, यो निकै नै तारिफ योग्य रहेको छ। नेपालमा मात्र नभएर, राष्ट्रिय धावक मात्र नभएर विदेशी धावकहरू पनि हामीले पोखरामा ल्याएर पोखराको यो सिनारीहरूमा, यो पर्यटकीय क्षेत्रहरूमा घुमाउन र दौडाउन पाउँदाखेरि निकै नै उत्साहित भएको चाहिँ लाग्छ मलाई चाहिँ।
कहाँबाट आउनु ल भन्नु?
र आजको यो हाम्रो कार्यक्रमले पक्कै पनि हाम्रो पोखरेलीहरूमाझ, हामी नेपालीहरूमाझ एउटा सन्देश पनि प्रवाह गर्दै आएको छ कि हामी खेल्नका लागि अथवा प्रतिस्पर्धामा जुझ्नका लागि अथवा पेसागत रूपमा खेलाडी बन्नका लागि मात्रै होइन, यता हामी साधारण मान्छे पनि, हामी साधारण मानिसहरू पनि आफ्नो स्वास्थ्यका लागि दौडनु निकै नै आवश्यक छ भन्ने कुरा पनि प्रुभ गरिरहेको छ। र हामी अनुप, हामी कुरा गरिरहेका छौँ 20औं सफल पोखरा इन्टरनेसनल म्याराथनको, जसले आजको दिनमा, आजको यो प्रतिस्पर्धा आइपुग्दा 2 दशकको इतिहास बोकिरहेको छ। र आज हामी ऐतिहासिक कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा पनि हामी आयोजक संस्थाको कुरा गरिरहँदाखेरि आयोजक संस्थाको हामी कुरा गरिरहेका छौँ। अब धेरै प्रतिस्पर्धाहरू भइरहेको हुन्छ, धेरै कार्यक्रमहरू आयोजना भइरहेको हुन्छ, तर यो कार्यक्रम हामी नाफाको लागि होइन, लागि एउटा सन्देश बोकेको कार्यक्रम हो। यो नन प्रफिट प्रोग्राम पनि रहेको छ। यसको मूल उद्देश्य भनेको हामी माझ स्पोर्ट्स फर हेल्थको, खेलकुदका लागि स्वास्थ्य भन्ने नाराका साथ हामी अगाडि बढिरहेका छौँ। स्वास्थ्यको लागि, पोखराको लागि यो कार्यक्रम रहेको छ। यो कहिले पनि हामी प्रफिटका लागि गरेको कार्यक्रम होइन। आज हामी हाम्रो आयोजक संस्थामा ल्याउनुभएका पदाधिकारीहरू पनि कुनै कर्पोरेट ठाउँबाट, कुनै ठाउँबाट भन्दा पनि
दुखाइ कतिको?
म यता आउँछु है सर।
भाउजू, रमाइलो भयो? रमाइलो भयो? कहाँ थियो भन्नु न, तपाईँहरूको पोइन्ट कहाँ थियो?
फिनिसिङमा।
हो, उसलाई त देखेको थिएँ त्यहाँ नै। 5K को हो? भिडियो के भन्छ अरे?
मेडिसिन चाहिँदैन भने मेडिसिन चाहिन्छ भने भन्नु, थेरापिस्टहरू हुनुहुन्छ, केही चाहिन्छ?
त्यसरी तपाईँ दौडिराख्दाखेरि तपाईँलाई हेरेर अर्को मान्छे इन्सपायर हुन्छ, अर्को मान्छे हेरेर तपाईँ इन्सपायर हुन्छ। त्यसरी हामीले विशेष गरिराख्दाखेरि यो आमाहरू पनि हामीले सहयोग गरिरहेको छ। यो किसिमको एटिट्युड गर्नुपर्ने हाम्रो नेपाली समाजको अहिलेको अवस्था हो, अहिलेको आवश्यकता हो। त्यसैले पनि स्पोर्ट्स एकाडेमीहरू, विभिन्न बिजनेस हाउसहरू यसरी चाहिँ अगाडि आउनुपर्छ, तब मात्रै हाम्रो युवा भाइबहिनीहरूले आफ्नो अवसरहरू प्राप्त गर्छ। र यो पछिल्लो अवस्थामा पुगिराख्दाखेरि मैले ठुलो सङ्ख्यामा हाम्रो मिडियाको भाइहरू, साथीहरूलाई कतिपयको छु। हामीले 12 महिना 12 कार्यक्रम भनेर निरन्तर रूपमा हामीले 5 किलोमिटरको दौडहरू सुरु गरिरहेको अवस्था छ। र त्यो दौडहरू गरिराख्दाखेरि